कराते महासङ्घका प्रमुख प्रशिक्षक हुनुहुन्छ मदन कुमार उप्रेतीज्यू।
मेरो नाम चाहिँ टिकाराम राई हो। दुम्से युवा विकास संस्थाको कोषाध्यक्षमा छु भनौँ। हाम्रो यो संस्थाले, दुम्से युवा विकास संस्थाले आयोजना गरेको यो दुम्से आदर्श डोजो यो कार्यक्रमले चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको साना साना भाइ बहिनीहरूलाई चेतना वृद्धि, शारीरिक वृद्धि र विभिन्न खेलको लागि चाहिँ होइन मानसिक वृद्धि यी आदि कुराको लागि चाहिँ उनीहरूको विकासको लागि चाहिँ हामीले यो कार्यक्रम चाहिँ गरेका छौँ। र यसले चाहिँ पछि होइन विभिन्न ठाउँमा गएर चाहिँ खेलहरू पनि होइन प्रतियोगिताहरूमा पनि भाग लिन सक्ने यो आदि कुराहरूलाई चाहिँ मुख्य नजर गरेर चाहिँ हामीले यो खेललाई चाहिँ यता यो संस्थाले आयोजना गरिरहेछ। यो कार्यक्रम आयोजना गर्नको लागि चाहिँ हामीलाई यसपालि यो हाम्रो दुम्से युवा विकास संस्था चाहिँ एउटा दर्ता भएको संस्था परेकोले गर्दाखेरि हाम्रो यो संस्थालाई नै नगरपालिकाबाट 75,000 रुपियाँ बजेट छुटेको थियो। त्यो बजेटले चाहिँ हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गरिरहेछौँ। र अर्को आर्थिक बाटो भनेको चाहिँ अर्को के छ भन्दाखेरि हामीले यो विद्यार्थी भाइ बहिनीहरूलाई मासिक शुल्क अब यसो गुरुलाई होइन अब यो प्रशिक्षकलाई चाहिँ यसो मासिक तलब दिनको लागि यसो थोरै थोरै हामीले रकम कलमहरू पनि उठाउने गरेका छौँ।
खेलको शोभा बढाइदिनुको लागि विनम्र अनुरोध गर्दछु। हन्डी माटो लियो गुरुङ उहाँले आजको उद्घाटनको कार्यक्रममा सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई हामी यस ठाउँबाट, यस दुम्से युवा संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हाम्रो हन्डी फुटाउन गइराख्नु भएको छ लियो गुरुङ, उहाँलाई हेरेर तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बटरफ्लाई हान न, बटरफ्लाई। बटरफ्लाई हान न।
अर्को पनि हाम्रो लियो गुरुङ ग्रहणकै क्रममा अतिथिकै आसन ग्रहणकै क्रममा हाम्रो उहाँ हुनुहुन्छ श्री नरबहादुर गुरुङज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रा पूर्व राष्ट्रिय खेल प्रशिक्षक एवं सल्लाहकार झापा जिल्ला कराते टेक्निकल कमिटीबाट हुनुहुन्छ श्री अर्जुन लम्सालज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको रूपमा हाम्रो आजको आधागे हाम्रा श्री वार्ड अध्यक्षज्यू।
आदर्श सितोरीयो कराते डोजो खेल तथा प्रतियोगिता उद्घाटन कार्यक्रम भएको जानकारी गराउँछु।
छ अहिले विभिन्न यो अमूल्य समयलाई युवाहरूको एकजुट नै देशको विकास हो, यो पनि भन्न म चाहन्छु। वडा नम्बर 3 दुम्से स्थित सञ्चालनमा रहेको दुम्से युवा विकास संस्थाद्वारा सञ्चालित दुम्से आदर्श डोजो।
कार्यक्रमका उद्घाटन प्रतियोगिताको सभाध्यक्षज्यू अध्यक्ष नवीन बरालज्यू आसन गर्नुहुने सम्पूर्ण, त्यसै गरेर विभिन्न राजनीतिक दलहरूमा आबद्ध रहनुभएका राजनीतिज्ञबाट पाल्नुभएका कर्मचारीज्यूहरू, त्यसै गरेर साउन्ड सेट अपरेटर, आजको यो कार्यक्रमलाई सफल पार्नुहुने साउन्ड सेट अपरेटर दुम्से युवा आदर्श डोजो आदर्श। यस संस्थाले चुलाचुली ढुङ्गे सडकलाई हामीले सरसफाइ मेला दमक नगरपालिका वार्ड नम्बर 3 पिपिरेमा हामीले सम्पन्न गर्नका लागि यहाँ उपस्थित भएका छौँ। यो
हुनुहुन्छ आशिष राईज्यू।
विशेष गरी जुन अहिले यो चाहिँ कराते खेल दमक 3 स्थित दुम्सेमा चाहिँ यसलाई विगत वर्षदेखि नै हामीले निरन्तर रूपमा विभिन्न खेलकुदलाई समेट्ने क्रममा चाहिँ विगत वर्षमा पनि हामीले कराटे, फुटबल, क्रिकेट लगायतका खेलकुद आयोजना गरिरहेका थियौँ र विशेष गरी साना भाइ बहिनीहरूलाई जो अहिले यो आत्मरक्षा तालिम भन्ने चाहिँ विशेष गरी महिलाहरूलाई चाहिँ विभिन्न ठाउँमा विभिन्न केसहरू उत्पन्न हुने र त्यसको लागि आत्मरक्षा गर्ने हिसाबले पनि हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने सोचेका थियौँ र त्यही कार्यक्रम अन्तर्गत जोडिएर दुम्से एकता समाजलाई वडाकै समन्वयमा चाहिँ यो कराते तालिम चाहिँ व्यवस्थापन होस् भन्नका लागि हामीले केही रकम व्यवस्थापन गर्दै थियौँ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू जो निरन्तर रूपमा यो खेलबाट चाहिँ आफ्नो सिप कला चाहिँ लिन सक्ने व्यवस्था गर्न जो आफू अगाडि बढ्छन् उनीहरूका लागि सदैव वडा तथा दमक नगरपालिका र दमक नगरपालिका वार्ड नम्बर 3 ले सदैव उहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता गर्न चाहन्छु र सदैव यसरी नै कार्यक्रम अगाडि बढ्दै गए तालिमहरूदेखि लिएर विभिन्न व्यवस्थापनका लागि दमक नगरपालिका वार्ड नम्बर 3 सदैव रहनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँछु। विशेष गरी अहिले अब तत्कालको स्थितिमा चाहिँ जो गुरुहरू अब विशेष गरी गुरु व्यवस्थापन गर्नका लागि चाहिँ अभिभावकज्यूहरूबाट केही सामान्य शुल्क, त्यति धेरको अवस्था छैन, सामान्य शुल्कको व्यवस्थापन गरेको छ र यो सामान्य शुल्कले मात्रै नपुग्ने भएको हुनाले विभिन्न अब खेलाडीहरूलाई सामान अहिलेसम्म नभएको र यो वर्ष चाहिँ हामीले 75,000 बराबरको चाहिँ जो यो कराटे खेल चाहिँ सधैँ खेलाउँदाखेरि गुरुले चाहिँ ती साना भाइ बहिनीहरूलाई प्रयोग गर्न हुने म्याटेसहरूदेखि लिएर विभिन्न सामग्रीहरू चाहिने र पहिलो कुरा चाहिँ हामीले सामग्री व्यवस्थापन गर्नका लागि यो वर्ष चाहिँ सामान्य अभिभावकबाट केही रकम लिने र त्यसलाई चाहिने त्यो विभिन्न चाहिँ तपाईँका सामग्रीहरूको चाहिँ व्यवस्थापन चाहिँ वडाले गरिदिएको छ र आगामी वर्ष यस्ता कार्यक्रमहरू हुँदै गए अभिभावकज्यूहरूसँग बसेर कोअर्डिनेसन गरेर निःशुल्क रूपमा सिकाउने पनि हाम्रो चाहिँ तयारी रहेको छ।
त्यस्तै आसन ग्रहणकै क्रममा उहाँ हुनुहुन्छ, उहाँलाई पनि विशिष्ट अतिथिका आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। श्री दमक नगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष, वार्ड अध्यक्ष हाम्रो आज
ठुलै मान्छेहरू देखिएको थियो। तर अहिले लामो मोटरसाइकलमा जाने भएकोले एकदम छोटो।
लियो ल गएको त मलाई त के को पुरै त्यो काठी ठोक्ने मार्तलले हान्यो नि, म त कहिले जान्न भन्थ्यो। त्यस्तो छैन, बिहानै उठेर रगडेर चाहिँ फिज निस्किने गरी त्यो जुस।
डाक्टर आफै छ। त्यसैले एक्सर्साइज हाम्रो जीवनको बिहान बेलुकै दाँत माझ्ने चलन। म खानपान, रहनसहन र ब्याड बिहेभियरलाई छोडेर गुड बिहेभियर पढाउँदैन। बाबुआमाले यो खान बाबु राम्रो हुन्छ, म खान्न भन्छ। आएर तपाईँहरूलाई योग गराउँछु जो तपाईँको दिनचर्यालाई
यो स्ट्रेचिङ गरिसकेपछि हिप हाम्रो सबभन्दा।